आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 27 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 11 तारिक 2026 चैत कृष्ण अष्टमी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। इरान अमेरिका युद्धको असर नेपाली भान्सामा पनि। नेपाली बजारमा ग्यासको अभाव। निगमले बजारमा देखिएको ग्यासको अभाव टार्न वितरण प्रणालीलाई थप पारदर्शी बनाउन ग्यास उद्योगीहरूका लागि नयाँ कडा निर्देशन जारी गर्यो। अब कुन विक्रेतालाई कति ग्यास पठाइयो उद्योगले दैनिक विवरण बुझाउनु पर्ने। भारतमा पनि घरायसी उपभोक्ताले एउटा सिलिन्डर लिएको 25 दिनपछि मात्रै अर्को सिलिन्डर पाउने। मध्यपूर्वमा रहेका 5000 नेपालीले भने हामी असुरक्षित छौं, के गर्दैछ मन्त्रालय? घाइते 14 नेपाली उपचारपछि कम्पनी फर्किए। रवि बालेनको क्रेजले विश्व राजनीतिमा चहल पहल। विभिन्न शक्ति राष्ट्रहरूबाट नेपालप्रति बधाई सन्देशहरूको ओइरो। बागमती प्रदेशको 33वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक्लैले 31 सिट जित्यो। विनोद चौधरीको सम्पत्ति 3 खर्ब 2 अर्ब पुग्यो। एक वर्षको अवधिमा चौधरीको सम्पत्ति 10 करोड डलरले बढेको फोर्ब्सले सार्वजनिक गर्यो। समयमै बनेन नयाँ संसद भवन, बहुद्देशीय हलमा अस्थायी व्यवस्थापनको तयारी। नयाँ सरकारको शपथ ग्रहण र सुरुका केही बैठक पनि बहुद्देशीय हलमा नै रहने। अबको प्रधानमन्त्री बालेन शाह हो, दायाँ बायाँ बोल्ने छुट कसैलाई पनि नरहेको काठमाडौँ 3बाट नवनिर्वाचित सांसद राजु पाण्डेको भनाई। कंग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माबीच छलफल, केन्द्रीय कार्य समिति बोलाउने तयारी, चाँडै 15औं महाधिवेशन गर्ने। उज्यालो नेपाल अभियानमा अझ सशक्त रूपमा अघि बढ्ने अध्यक्ष कुलमान घिसिङको भनाई। निर्वाचन आयोगले भन्यो राष्ट्रपतिलाई बुझाउने निर्वाचन प्रतिवेदनको तयारी सुरु भइसक्यो। निर्वाचनमा खटिएका कर्मचारीप्रति आयोग आभारी। प्रधानमन्त्रीसँग नेपाली कंग्रेसका नेता नयन सिंह महरको माग, निर्वाचन प्रहरीलाई खाली हात घर नफर्काउनु। जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न जवाफदेही निगरानी समूहको माग। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा प्रहरी सहायक निरीक्षक विरुद्ध मुद्दा। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अवकाश पाउँदै नयाँ प्रधान न्यायाधीशका लागि 6 जनाको नाम सिफारिस। 98 प्रकारका अत्यावश्यक औषधि नेपालमै उत्पादन गर्न उद्योगीलाई आग्रह। सर्लाहीमा 31,000 भन्दा बढी मत बदर। पछिल्लो समय बढ्दो वायु प्रदूषण, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। अर्थमन्त्री रामेश्वर खनालले रातो पासपोर्ट फिर्ता गर्नुभयो। गुल्मी जिल्लामा 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 2 जना उम्मेद्वारको मत शून्य। गगन थापालाई राजीनामा नदिएर छिटो महाधिवेशनमा जान चन्द्र भण्डारीको सुझाव। इपीएस भाषा परीक्षाको नतिजा सार्वजनिक, करिब 11% उत्तीर्ण। मध्यपूर्व द्वन्द्वले भारतमा ग्यास संकट। अमेरिका र इजरायलले आक्रमण जारी राखे पश्चिम एसियामा 1 लिटर तेल पनि आपूर्ति हुन नदिने इरानको चेतावनी। आबुधाबी औद्योगिक कम्प्लेक्समा ड्रोन आक्रमणबाट आग लागि। र अखिल नेपाल फुटबल संघ एन्फा र फुटबल खेलाडी संघबीच लामो रस्साकसीपछि ए डिभिजन लिग 1000 भन्दा बढी दिनपछि मैदानमा फर्किने। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। नेपाल आयल निगमले बजारमा देखिएको खाना पकाउने एलपी ग्यासको अभाव टार्न र वितरण प्रणालीलाई थप पारदर्शी बनाउन ग्यास उद्योगीहरूका लागि नयाँ कडा निर्देशन जारी गरेको छ। निगम र उद्योगीहरू बीच भएको विशेष छलफलपछि आपूर्ति व्यवस्थालाई व्यवस्थित गर्न उद्योगहरूले अबदेखि दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठाइयो भन्ने स्पष्ट विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने व्यवस्था गरिएको हो। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार उद्योगीले आफ्नो क्षमता अनुसार ग्यास आयात गरी बजारमा पठाउनु पर्ने र विक्रेताहरूले पनि कसलाई कति ग्यास बिक्री गरियो भन्ने कुराको फोन नम्बर सहितको अभिलेख दुरुस्त राख्नुपर्नेछ। ग्यास वितरणको क्रममा सर्वसाधारण उपभोक्ताको हितलाई मध्यनजर गर्दै निगमले घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्न निर्देशन दिएको छ। होटल तथा ठूला व्यावसायिक क्षेत्रमा ग्यास पठाउनु अघि सर्वसाधारणका भान्सामा ग्यास पुर्याउनु पर्ने र व्यावसायिक प्रयोजनका लागि पठाइएको ग्यासको छुट्टै रेकर्ड राखिनु पर्ने निगमको भनाइ छ। छिमेकी मुलुक भारतमा घरायसी उपभोक्ताका लागि कोटा प्रणाली लागू गरिए तापनि नेपालमा माग अनुसारकै ग्यास आयात भइरहेको, आपूर्तिमा कुनै समस्या नरहने तर वितरण प्रणालीलाई मात्र सुधार्न खोजिएको प्रवक्ता ठाकुरले स्पष्ट पार्नु भएको छ। बजारमा हुने कृत्रिम अभाव र कालोबजारी रोक्न निगमले अबदेखि भ्याट बिल र गाडी ट्र्याकिङ प्रणालीका माध्यमबाट सूक्ष्म अनुगमन गर्ने भएको छ। कतिपय विक्रेताले आफ्ना पुराना वा नियमित ग्राहकलाई मात्र प्राथमिकता दिँदा नयाँ र आपतकालीन अवस्थामा उपभोक्ता मारमा पुगेको गुनासो आएपछि निगमले सबैलाई समान रूपमा ग्यास वितरण गर्न निर्देशन दिएको छ। यो नयाँ र व्यवस्थित प्रणाली लागू भएसँगै बजारमा देखिएको ग्यासको लुकामारी अन्त्य हुने र उपभोक्ताले सहजै ग्यास पाउने आशा गरिएको छ। यसैबीचमा अहिले बजारमा ग्यासको अभाव भने देखिन थालिसकेको छ। भारतमा पनि घरायसी उपभोक्ताले एउटा सिलिन्डर लिएको 25 दिन पछि मात्रै अर्को पाउने बताइएको छ। भूराजनैतिक तनावले इन्धन आपूर्तिमा अवरोध देखिन थालेपछि भारतले घरायसी उपभोक्तालाई एउटा सिलिन्डर लिएको 25 दिनपछि मात्रै अर्को सिलिन्डर बुकिङ गर्न पाइने नियम लागू गरेको छ। उपभोक्ताले भण्डारण बढाउने र यसले कृत्रिम अभाव सृजना गर्ने भन्दै सरकारले इन्टर बुकिङ अवधिको नियम लागू गरेको भारतीय संचार माध्यमले जनाएका छन्। त्यसै सरकारले तेल रिफाइनरी कम्पनीहरूलाई खाना पकाउने ग्यासको उत्पादन बढाउन र थपिएको उत्पादन घरायसी प्रयोजनमा मात्र उपलब्ध गराउन पनि निर्देशन दिएको छ। भारतको पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत आम नागरिकको सहजताका लागि घर घरमा हुने एलपीजी आपूर्तिलाई उच्च प्राथमिकतामा राखिएको जनाएको छ। मन्त्रालयका अनुसार व्यावसायिक प्रयोजनका लागि विदेशबाट आयात गरिने गैर घरायसी ग्यासको वितरणमा पनि नयाँ व्यवस्था गरिएको छ, जस अन्तर्गत आयातित ग्यास सबैभन्दा पहिले अस्पताल र शैक्षिक संस्था जस्ता अति आवश्यक क्षेत्रमा पठाइनेछ। अन्य गैर घरायसी क्षेत्रमा एलपीजी आपूर्ति सम्बन्धी विषयको समीक्षा गर्न भारतका आयल मार्केटिङ कम्पनीका 3 जना कार्यकारी निर्देशक सम्मिलित एक समिति गठन गरेको मन्त्रालयले जनाएको छ। मध्यपूर्वमा फैलिएको अमेरिकी, इजरायल र इरान बीचको युद्धमा परी हालसम्म 14 जना नेपाली घाइते भएका छन्। घाइते सबै उपचार पश्चात कम्पनीमा फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिका र इजरायलले आक्रमण गरेपछि इरानले मध्यपूर्वका राष्ट्रमा रहेका अमेरिकी सैन्य बेसहरूमा ड्रोन र मिसाइल आक्रमण गर्दा ती नेपालीहरू घाइते भएका हुन्। इरानले गरेको आक्रमणमा परी केही दिन अघि युनाइटेड अरब इमिरेट्स युएईमा गोर्खा घर भएका एक नेपालीको मृत्यु भएको थियो। 14 जना घाइते पनि युएईमा नै भएका थिए। मध्यपूर्वमा हालसम्म एक नेपालीको मृत्यु भएको छ। घाइते भएका 14 नेपाली उपचारपछि कम्पनीमा फर्केको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अमेरिका र इजरायलले यही फागुन 16 गते अचानक इरानमाथि आक्रमण गरेका थिए। त्यसपछि इरानले इजरायलमा मात्र होइन, मध्यपूर्व र खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य बेसहरूमा आक्रमण सुरु गरेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण, व्यवस्थित र सफल रूपमा सम्पन्न भएपछि विश्वका विभिन्न शक्ति राष्ट्रहरूबाट नेपालप्रति बधाई सन्देशहरूको ओहिरो लागेको छ। तर ती सन्देशहरू केवल औपचारिक शुभकामनामा मात्र सीमित देखिँदैनन्। तिनमा भविष्यका कूटनीतिक संकेत र रणनीतिक अपेक्षाहरू पनि स्पष्ट रूपमा झल्किन्छ। विशेष गरी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झण्डै 2/3 बहुमत हासिल गर्दै सरकार गठनको स्पष्ट सम्भावना बनाएपछि अन्तर्राष्ट्रिय समुदायको चासो अझ बढेको देखिएको छ। अब बन्ने नयाँ सरकारसँग सम्बन्धलाई कसरी अघि बढाउने भन्ने विषयमा प्रमुख शक्तिहरू भारत, अमेरिका, चीन आफ्नो आफ्नो रणनीतिक दृष्टिकोणबाट सक्रिय हुन थालेका छन्। यस बीचमा काठमाडौँ स्थित बेलायती दूतावासले हालै सम्पन्न ऐतिहासिक निर्वाचनमा सफलता हासिल गरेकामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बधाई दिएको छ। दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस ऐतिहासिक निर्वाचनमा सफलता प्राप्त गरेकामा बेलायत राष्ट्रिय स्वतन्त्र रासोपालाई बधाई ज्ञापन गर्दछ। उता इजरायलले नेपालमा प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएकामा नेपाल सरकार र नेपाली जनतालाई बधाई दिएको छ। नेपालका लागि इजरायली राजदूत स्मुलिक एरी बासले नयाँ पश्चिम एसियामा नवप्रभात विषयमा पत्रकार सम्मेलन गरेर नेपालसँगको द्विपक्षीय मैत्री र सहकार्य अझ सुदृढ बनाउने इजरायलको इच्छा व्यक्त गर्नुभएको हो। साथै सम्पन्न निर्वाचनलाई लोकतन्त्र सुदृढ पार्ने महत्वपूर्ण कदम भएको पनि इजरायली राजदूत स्मुलिक एरिबासले व्याख्या गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले भारतसँगको सम्बन्धलाई आगामी दिनमा पनि अझ सुदृढ र परिणाममुखी बनाउन सहकार्य गर्ने विश्वास व्यक्त गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रासोपाका सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरी बधाई ज्ञापन गरेको बारे फेसबुक मार्फत जानकारी गराउनु भएको थियो। मोदीले फेसबुकमा लेख्नु भएको थियो, मैले निर्वाचनमा रासोपाको जीतका लागि दुवै नेतालाई बधाई दिएको छु। सँगै नयाँ बन्ने सरकारका लागि शुभकामना दिँदै भारतीय सरकारका तर्फबाट साझा प्रगति, समृद्धि र जनकल्याणका लागि प्रतिबद्धता पनि जनाएको छु।
उहाँको यही पोस्टमा रासोपाका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेर झापा 5बाट निर्वाचित बालेनले कमेन्ट फर्काउनु भएको छ। धन्यवाद छ शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू। नेपाल भारत बीच विद्यमान ऐतिहासिक, घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु, उहाँले लेख्नु भएको छ। साथै लगातार दुई पटक विश्वकप उपाधि जित्न सफल भएकामा भारत सरकार तथा भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उता बांग्लादेशका प्रधानमन्त्री तारिक रहमानले पनि नेपालमा प्रतिनिधि सभा सदस्य चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएकामा नेपाल सरकार तथा नेपाली नागरिकलाई बधाई दिनुभएको छ। भुटानी प्रधानमन्त्री छिरिङ तोग्बेले पनि 21 फागुनको निर्वाचनबाट भारी जनमत प्राप्त गरेकामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै उहाँले सफल निर्वाचनका लागि नेपाली जनतालाई पनि बधाई दिनुभएको छ। बागमती प्रदेशको 33वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक्लैले 31 सीट जितेको छ। पहिलो पटक एउटै दलले 33 क्षेत्रमा 31 सीट जितेर रासोपाले नयाँ इतिहास बनाएको छ। बाँकी दुई क्षेत्रमा नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाले एक एक सीट जितेका छन्। 2079को निर्वाचनमा कुल सीट संख्याको आधारमा देशकै दोस्रो ठूलो र समानुपातिकमा पहिलो दल नेकपा एमाले भने बागमतीमा शून्य बन्न पुगेको छ। बागमतीमा काठमाडौँ उपत्यकाको 3 सहित 13वटा जिल्ला रहेका छन्। काठमाडौँ जिल्लामा निर्वाचन क्षेत्र 10वटा, ललितपुरमा 3, भक्तपुरमा 2, चितवनमा 3, धादिङमा 2, नुवाकोटमा 2, काभ्रेमा 2, मकवानपुरमा 2, सिन्धुलीमा 2, सिन्धुपाल्चोकमा 2, दोलखामा 1, रामेछापमा 1 र रसुवामा 1 निर्वाचन क्षेत्र रहेको छ। नेपालका एकमात्र अर्बपति विनोद चौधरी विश्वकै 1982औं धनी व्यक्ति बनेका छन्। फोर्ब्सले सार्वजनिक गरेको वर्ल्ड र्याङ्किङ अनुसार चौधरी कुल 2.1 अर्ब डलर सहित सो स्थानमा रहन सफल भएका हुन्। चौधरी 2025मा 1763औं स्थानमा रहनु भएको थियो। सो समयमा चौधरीको सम्पत्ति 2 खर्ब डलर बराबरको रहेको फोर्ब्सले जनाएको छ। सन् 2026को चौधरीको सम्पत्ति नेपाली रुपैयाँमा 3 खर्ब 2 अर्ब पुगेको हो। एक वर्षको अवधिमा चौधरीको सम्पत्ति 10 करोड़ डलरले बढेको फोर्ब्सले जनाएको छ। चौधरी दक्षिण एसियामा भारतीय अर्बपति बाहेक एकमात्र अर्बपति हुनुहुन्छ। सार्क क्षेत्रका अन्य मुलुकका कुनै पनि व्यक्ति फोर्ब्सको अर्बपतिको सूचीमा छैनन्। सन् 2019मा 1349औं स्थानमा रहेका उहाँको सम्पत्ति कोभिड-19 महामारी कालमा भने केही घटेको थियो। निर्माणाधीन नयाँ संसद भवन समयमा नै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका बैठकहरू संसद परिसरमा रहेको बहुद्देशीय हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको सभाकक्ष समयमै तयारी हुन नसकेपछि बहुद्देशीय हलमा अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको हो। संघीय संसद सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीले प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भए पनि मुख्य सभाकक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकोले वैकल्पिक व्यवस्था गरिएको जानकारी दिनुभयो। सरकारले प्रतिनिधि सभाका लागि निर्माण गरिएको सबै सभाकक्ष चैत 1 गतेभित्र सचिवालयलाई हस्तान्तरण गर्ने लक्ष्य राखेको थियो। तर पछिल्लो प्रगति हेर्दा सो मितिभित्र निर्माण सम्पन्न हुने अवस्था नरहेको सचिवालयका प्रवक्ता गिरीले जानकारी दिनुभयो। शहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायीसँग समन्वय गरी बहुद्देशीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै बहुद्देशीय हलमा शपथ ग्रहण गराउने र प्रतिनिधि सभाका केही प्रारम्भिक बैठकहरू समेत बस्ने गरी कार्य सम्पादन भइरहेको छ। यो अस्थायी व्यवस्थापन हो भनिएको छ। बहुद्देशीय हलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। केही प्राविधिक काम मात्रै बाँकी रहेकोले ती कार्य शीघ्र सम्पन्न गर्ने गरी काम भइरहेको बताइएको छ। काठमाडौँ 3बाट नवनिर्वाचित सांसद राजु नाथ पाण्डेले अबको प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नै हुनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले पार्टीको लाइन विपरीत दायाँ बायाँ कुरा नगर्न पनि रासोपाका नेतासँग आग्रह गर्नुभयो। कुराकानीका क्रममा पत्रकारहरूले रासोपा उपसभापति डीपी अर्यालले केही दिनअघि बालेनलाई 5 वर्ष प्रधानमन्त्री बनाउने सहमतिबारे आफूलाई थाहा नभएको भन्दै दिएको अभिव्यक्तिलाई लक्षित गर्दै प्रश्न सोधेका थिए, जसको जवाफमा पाण्डेले भन्नुभयो, उहाँले भनेको मलाई थाहा छैन, भनेको हो भने गैर जिम्मेवार कुरा हो। त्यो गैर जिम्मेवार कुरा गरे जनता कसैले पनि सहनेवाला छैन। रासोपाले जे बोल्छ त्यही गर्ने उहाँले दावी गर्नुभएको छ।
कंग्रेस सभापति गगन थापाले निर्वाचन परिणामको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिने मनस्थिति बनाउनु भएको छ। कंग्रेसका उपसभापति विश्वप्रकाश शर्मासँग भएको भेटमा थापाले राजीनामा दिने जानकारी गराउनु भएको हो। पुस 27 देखि 30 पुसमा भएको विशेष महाधिवेशनबाट थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति चयन भएको थियो। तत्कालीन सभापति शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचनमा जान नसकिने भन्दै थापा र उपसभापति शर्माले पार्टीभित्रै विद्रोह गरेर विशेष महाधिवेशन गराउनु भएको थियो। देउवा र उहाँ पक्षीय नेताहरूको असहमतिका बीच विशेष महाधिवेशन गराएर पार्टीको नीति र नेतृत्व बदलेर थापाको कमाण्डमा कंग्रेस निर्वाचनमा होमिएको थियो। बदल्छौ कंग्रेस बदल्छौ देश नारा दिएर निर्वाचनमा होमिएको कंग्रेसले अपेक्षित परिणाम ल्याउन नसकेपछि थापाले उपसभापति शर्मालाई कार्यवाहक सुम्पिएर पदबाट राजीनामा दिन लाग्नु भएको हो। तर राजीनामाले समस्या समाधान नगर्ने भन्दै कंग्रेसको पुनर्जागरणका लागि थापाकै नेतृत्वमा पार्टीलाई अघि बढाउनु पर्ने शर्माको सुझाव थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अब बन्ने नयाँ सरकारले जनताको परिवर्तन र आर्थिक समृद्धिको आकांक्षा पूरा गरी देशमा सुशासन कायम गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभएको छ। अध्यक्ष घिसिङले वक्तव्य जारी गर्दै निर्वाचनमा आफ्नो पार्टीलाई मतदान गर्ने मतदाता, समर्थक र शुभेच्छुकप्रति धन्यवाद दिँदै नयाँ सरकारबाट हुने राम्रा कामको समर्थन तथा गलत काम भएमा सड़कबाट रचनात्मक रूपमा खबरदारी गर्दै जाने बताउनुभयो। उहाँले चुनाव हार प्राविधिक विषय मात्र भएको उल्लेख गर्दै चुनावको परिणामले निराश नभई उज्यालो नेपाल पार्टीको निर्माणको अभियानमा अझ सशक्त रूपमा अघि बढ्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिकूल अवस्थामा पनि निर्वाचन सम्पन्न गराउन खटिने राष्ट्रसेवक कर्मचारीप्रति आभार व्यक्त गर्नुभएको छ। निर्वाचनका लागि विभिन्न निकायबाट काजमा आयोगमा खटिएका कर्मचारीको विदाई समारोहलाई सम्बोधन गर्दै भण्डारीले आभार प्रकट गर्नुभएको हो। उहाँले भदौ 27 गते राष्ट्रपतिले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गर्दा निर्वाचन हुन्छ र भन्ने प्रश्नमा आम रूपमा उठेको स्मरण गर्नुभएको छ। भदौ 23 र 26 गतेको घटनापछि सुरक्षा पेचिलो विषय बनेको थियो। उहाँले भन्नुभयो, निर्वाचन घोषणा भएको एक महिनासम्म पनि दलहरूको एक ठाउँमा बस्ने सक्ने अवस्था थिएन। आयोगले नै दलहरूलाई एकै ठाउँमा राखेर संवाद आरम्भ गराएको थियो। अहिले निर्वाचनको परिणाम ल्याउन आयोग सफल भएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। निर्वाचन सम्पन्न गरेर राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारीमा आयोग रहेको पनि उल्लेख गर्नुभयो। आयोगका सचिव कृष्ण बहादुर राउतले विभिन्न निकायबाट गाजामा खटाई आएका कर्मचारीको टिम वर्कले तोकिएको समयमा निर्वाचन सम्भव भएको बताउनुभयो। नेपाली कंग्रेसका नेता नयनसिंह महरले निर्वाचन प्रहरीलाई खाली हात घर नफर्काउन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गर्नुभएको छ। फेसबुक मार्फत प्रधानमन्त्री कार्कीलाई सम्बोधन गरिएको पत्र मार्फत मगरले निर्वाचन प्रहरीलाई विदाईपछि पनि उद्यमशीलतासँग जोड्न माग गरेका छन्। राष्ट्रलाई आवश्यक पर्दा सुरक्षाको जिम्मेवारी बोक्ने ती युवाहरू निर्वाचनको भोलिपल्टै बेरोजगार भई रित्तो हात घर फर्किनु पर्ने र अन्तत वैदेशिक रोजगारीको अध्यारो सुरुङमा भाँसिनुपर्ने विडम्बनापूर्ण यथार्थ हाम्रो सामु छ, महरले पत्र मार्फत भन्नुभएको छ। जवाबदेही निगरानी समूहले जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। सिंहले एक विज्ञप्ति जारी गरी सार्वजनिक चासो र सरोकार भएको उक्त प्रतिवेदन आम नागरिकमाझ ल्याउनु पर्ने भनेको हो। समूहले विज्ञप्ति मार्फत भनेको छ, प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने सरकारको नतिजा बीचको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक गरी ल्याउनु सरकारको दायित्व हो भनिएको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा एकजना प्रहरी विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरी स्थित संचार शाखामा कार्यरत प्रहरी सहायक निरीक्षक मुक्त नारायण श्रेष्ठले बढुवाका लागि पेश गरेको शैक्षिक योग्यताका प्रमाणपत्रहरू नक्कली रहेको फेला परेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले बताउनुभयो।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 3 सातापछि अवकाश पाउने भएपछि नयाँ प्रधान न्यायाधीशका लागि 6 जनाको नाम सिफारिस भएको छ। नयाँ मन्त्री परिषदले सर्वोच्चका 6 वरिष्ठतम न्यायाधीशको नाम संवैधानिक परिषदमा पठाउने भएको हो। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल सहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा र डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम न्याय परिषदले संवैधानिक परिषदमा पठाएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सरकारले तोकेका 98 प्रकारका अत्यावश्यक औषधिहरू पूर्ण रूपमा स्वदेशमै उत्पादन गर्न नेपाली औषधि उद्योगीहरूलाई आग्रह गरेको छ। स्वास्थ्य पत्रकार मञ्च नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्रालयले नीति योजना शाखाका प्रमुख डाक्टर चुमनलाल दासले स्वदेशी उद्योगहरूले यसलाई आफ्नो सामाजिक उत्तरदायित्वका रूपमा लिएर उत्पादन र आपूर्तिमा सहजीकरण गर्नुपर्ने बताउनु भएको थियो। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम अनुसार सर्लाहीमा 31,000 भन्दा बढी मत बदर भएको छ। जिल्लामा प्रत्यक्ष र समानुपातिक गरी 31,899 मत बदर भएको जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयको प्रतिवेदन अनुसार जिल्लाका 4वटै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ 19,722 मत बदर भएको छ भने समानुपातिकतर्फ 12,177 मत बदर भएको छ। अर्थमन्त्री रामेश्वर खनालले रातो पासपोर्ट फिर्ता गर्नुभएको छ। उहाँले रातो पासपोर्ट फिर्ता गरेको बारेमा आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भएको छ। आफूलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराएको कूटनीतिक राहदानीको प्रयोजन समाप्त भएकोले परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता गरेको उहाँको भनाइरहेको छ। गुल्मी जिल्लामा 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 2 जना उम्मेद्वारको मत शून्य छ। शून्य मत ल्याउनेमा निर्वाचन क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वार बनेको प्रेम प्रसाद श्रेष्ठ र विमला गेवाली रहेका छन्। निर्वाचनमा उम्मेद्वार बनेका व्यक्तिले कम्तीमा पनि आफ्नो मत आफैलाई दिने अपेक्षा गरिन्छ, तर श्रेष्ठ र गेवालीले भने आफैलाई मत नहालेको पाइएको छ। यसले उनीहरूले मतदान नगरेको वा अन्य उम्मेद्वारलाई मत दिएको हुन सक्ने अनुमान गरिएको छ। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले राजीनामा दिनेतिर नलागी छिटो महाधिवेशनमा जान सभापति गगन थापालाई सुझाव दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, राजीनामा दिने होइन, जिम्मेवारी पूरा गर्ने समय हो। समस्या देखेर भाग्ने नभएर उपचार गरेर संगठन जोगाउनु साँचो नेतृत्वको कर्तव्य हो भएको उल्लेख गर्दै उहाँ लेख्नुहुन्छ, अधिवेशनका लागि बनेको कंग्रेसको चुनाव नियमित थिएन, त्यसैले गगन कुमार थापाज्यूले नैतिकताको नाममा राजीनामा दिनुभन्दा छिटो अधिवेशनमा जानु नै उपयुक्त, जिम्मेवार र समय सापेक्ष बाटो हुने बताउनुभयो। उत्पादनमूलक तर्फको कोरियन भाषा परीक्षामा करिब 11% परीक्षार्थी उत्तीर्ण भएका छन्। गत मंसिर 1 गतेदेखि माघ 27 गतेसम्म सञ्चालन भएको परीक्षामा सहभागी भएका 65,283 परीक्षार्थी 6,051 जना उत्तीर्ण भएका छन्। नेपाल स्थित EPS Korea शाखाले नतिजा प्रकाशन गरेको हो। परीक्षामा आवेदन दिएका 67,279 जना मध्ये 83.83% सहभागी भएका थिए। यसपटक 95.5% अङ्क ल्याउने मात्र उत्तीर्ण भएका छन्। यसपटक उत्तीर्ण हुनका लागि 40वटा प्रश्नपत्र मध्ये 39वटा भन्दा बढी उत्तर मिलाउने उत्तीर्ण भएका हुन्। यसपटक उत्तीर्ण हुनका लागि 40वटा श्रम मध्ये 39वटा भन्दा बढी उत्तर मिलाउने उत्तीर्ण भएका छन्। अब विदेशको खबर। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्सले अमेरिका र इजरायलले आक्रमण जारी राखे पश्चिम एसियामा 1 लिटर तेल पनि आपूर्ति हुन नदिने चेतावनी दिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल निर्यात रोकेमा इरानलाई थप आक्रमण गर्ने भन्दै धम्की दिनुभएको थियो। त्यसको प्रतिउत्तरमा इरानले यस्तो बताएको हो। ट्रम्पले भन्नुभएको छ, इरानको सेनालाई गम्भीर क्षति पुर्याएको छ। अनुमानित 4 साता अघि नै द्वन्द्व अन्त्य हुन सक्छ, यद्यपि विजय कस्तो देखिन्छ थाहा छैन। इजरायलले युद्धको उद्देश्य नै धार्मिक शासन प्रणालीलाई हटाउनु परेको जनाइएको छ। त्यस्तै युनाइटेड अरब इमिरेट्सको रुवाइस औद्योगिक कम्प्लेक्सको एक केन्द्रमा ड्रोन आक्रमणका कारण आगलागी भएको छ। इरानी ड्रोन आक्रमणपछि लागेको आगो नियन्त्रण गर्न आबुधाबीका अधिकारीहरू खटिएका थिए। कार्यालयले एक्समा गरेको एक पोस्टमा हालसम्म कोही पनि घाइते भएको खबर नआएको जनाएको छ।
अब एउटा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फा र फुटबल खेलाडी संघ बीच लामो रस्साकसीपछि ए डिभिजन लिग 1000 भन्दा बढी दिनपछि मैदानमा फर्किने भएको छ। एन्फा र खेलाडी संघले यस विषयमा सम्झौता गर्दै ए डिभिजन लिगको मिति टुङ्गो लगाएका हुन्। टप टायरको लिग नियमित सञ्चालन हुनुपर्ने लगायतका माग राख्दै पछिल्ला केही महिना यता खेलाडी संघले भौतिक रूपमा नै एन्फामा दबाव दिँदै आएको थियो। पटक पटकको वार्ता र छलफलपछि पनि ए डिभिजनको मिति तय हुन सकेको थिएन। तर मंगलबार भने खेलाडी संघका पदाधिकारी र एन्फाका पदाधिकारी बीच बैठकले ए डिभिजनको मिति टुङ्गो लगाएको हो। हवस् त दर्शकवृन्द, आजका लागि ताजा समाचार यति नै। भिडियोलाई हेरिसकेपछि तपाईँले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईँले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।